मानव अधिकार आयोगले भन्यो प्रधानमन्त्रीको अभिव्यक्ति उत्तेजनात्मक र चिन्ताजनक, संयमित हुन सबैमा आग्रह। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक बोलाउन मेयर बालेनलाई उपमेयर डंगोल सहितका सदस्यहरूको पत्र। संविधान संशोधन गर्दा बजेट घोषणा गर्ने दिन सार्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई। हजुरबाउ नभए नाति त पक्कै भन्दै तमासा देखाउँछन् भन्दै पूर्व राजा शाह लक्षित ओलीको टिप्पणी। कर्मचारीले बदमासी गरेको थाहा पाएपछि हटाएको भन्दै गृहमन्त्रीको पुनः प्रष्टीकरण। भिजिट भिसा प्रकरणमा अख्तियारले सहसचिव भट्टराईलाई भन्यो 10 दिनपछि आउनु। पदाधिकारी बैठकमा रमेश लेखक भन्छन् पार्टीलाई अप्ठ्यारोमा पार्दिन, राजीनामा दिन तयार छु। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको संलग्नता नभएको कंग्रेसको स्पष्ट उक्ति। ठूलो रकम खर्चेर राजावादीहरूले भ्रमको खेती गरिरहेको एमाले महासचिव शङ्कर पोखरेलको दावी। पोखरा विमानस्थलमा अनियमितता भएको भए कारवाही हुने प्रधानमन्त्री ओलीको भनाई। भारतमा फैलँदैछ कोरोनाको नयाँ भेरिएन्ट, नेपालमा यसको अवस्था के छ हेर्नुहोस् आजको समाचारमा। वडा अध्यक्ष नेतृत्वको विद्यालय व्यवस्थापन गठन नगर्नु भन्दै काठमाडौँ महानगरपालिकालाई सर्वोच्चको अर्को आदेश। सर्वोच्चको फैसला अन्यायपूर्ण भएको रासपाको निष्कर्ष, रविमाथि सरकारले नै संगठित अपराध गरेको आरोप। जिउँदो लास चाहिँ भएर हिँडिरहेकी छु भन्दै रवि पत्नी निकिताको वेदना। गंगानारायण नेतृत्वको नेसपा माओवादी केन्द्रमा समायोजन, गंगानारायणलाई केन्द्रीय सचिवको जिम्मेवारी। समाजवादी क्रान्तिको तयारीका लागि आवश्यक कम्युनिस्ट एकताको प्रक्रियामा अगाडि बढेको माओवादी अध्यक्ष दाहालको भनाई। तिनकुने प्रदर्शनमा फूल रोप्ने, खाली क्यारेट लैजानेदेखि स्याउ सुन्तला चोर्ने सम्मलाई पनि मुद्दा। समाजवादी क्रान्तिका लागि सबै माओवादी लेगेसी बोकेकाहरू एकताबद्ध हुनुपर्ने गंगानारायण श्रेष्ठको भनाई। रासपाको प्रतिशोध विरुद्ध न्यायका लागि बृहत अभियान अनुमोदन, संयोजकमा बोहरा। लाखौं जनता सडकमा आए भने एकै दिनमा गणतन्त्र समाप्त हुने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको दावी। इमेज सहकारी ठगी मुद्दामा ढोरपाटनका मेयर कारागार चलान। उत्तेजित अभिव्यक्ति नदिन प्रधानमन्त्रीलाई गगन थापाको आग्रह। तपाई नेपालको विशिष्ट नेता भएको भन्दै कम्युनिस्ट एकता गर्न विद्या भण्डारीलाई चिनिया नेताहरूको सुझाव। काठमाडौँ महानगर प्रहरी प्रमुख पाण्डेले बुझाए स्पष्टीकरण। लाइसेन्स सफाई कार्य तीव्र बनाइएकाले लामो पर्खाई अन्त्य हुँदै। प्रतिकूल मौसमले छेको कंग्रेस महामन्त्री विश्वप्रकाशको सगरमाथा आरोहण। छोरा म बाँच्नुको कुनै अर्थ भएन भन्दै रोशनी शाहीले लेखेको सुसाइड नोट प्रहरीले भेटियो। सुझाव विपरीत विधेयक आए मान्य नहुने वरिष्ठ उपाध्यक्ष मल्होत्राको भनाई। उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकाल भन्छन् आर्थिक गतिविधि बढाउन नसके आर्थिक मन्दी सुरु हुन्छ। निजामती कर्मचारीमा मात्रै कुलिङ पिरियड किन भन्दै कानुन सचिवको प्रश्न। विनोद चौधरी भन्छन् बैंकमा व्यापारीको लगानी हुँदैमा सप्रिने र बिग्रिने भन्ने हुँदैन। निकासी पैठारी विधेयकमा प्रविधिलाई समेट्नु पर्ने वाणिज्य सचिव कार्कीको भनाई। अवैध वस्तुको ओसार पसार र गुणस्तरहीन सामग्रीको आयात रोक्न जरुरी भएको सांसदहरूको भनाई। अनुकूल नीतिले पनि पारेन प्रभाव, घट्यो सेयर बजार। आयुष कुँवरले दक्षिण कोरियामा हुने एसियन एथलेटिक्स च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्दै। सेयर कारोबारमा पुँजीगत लाभकर 10% पुर्याउने तयारी। अन्नपूर्ण आधार शिविरमा म्याराथन दौड प्रतियोगिता हुने। सामान्यभन्दा चाँडो मनसुनी वर्षाले मुम्बई प्रभावित। रुसले अहिलेसम्मकै ठूलो ड्रोन आक्रमण गरेको युक्रेनको दावी। रुसले युक्रेनमा निरन्तर बमबारी गरिरहेकोमा अमेरिकी राष्ट्रपति ट्रम्पको आक्रोश। चीन सामु झुकेका ट्रम्पले कमाए खुट्टा। र स्वास्थ्य जानकारीमा मधुमेहका बिरामीको खुट्टामा किन घाउ हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल जेठ महिनाको 13 गते मंगलबार, इस्वी सम्वत मे 27 2025। आज कृष्ण पक्ष औँसी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति मुठभेड निम्तन सक्ने चिन्ताजनक र उत्तेजनकपूर्ण भएको भन्दै मानवाधिकार आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै आयोगले राजावादी संयुक्त जनआन्दोलन समितिले यही जेठ 15 गते काठमाडौँमा गर्ने प्रदर्शनका विषयमा आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ भन्ने अभिव्यक्ति विधिको शासन विपरीत भएको उल्लेख गरेको छ। अभिव्यक्तिको चौतर्फी आलोचना हुँदा आयोगका प्रवक्ता एवं सहसचिव डाक्टर टीकाराम पोखरेलले हस्ताक्षरित विज्ञप्तिमा देशको शान्ति सुरक्षा र अमन चयन कायम गर्ने जिम्मेवारी सरकारका सुरक्षा निकायको हुँदाहुँदै लोकतान्त्रिक मुलुकमा कुनै पनि पार्टी विशेषबाट कुनै पनि क्षेत्र कब्जामा लिनु भनेको विधिको शासन विपरीत हुनुका साथै निषेधलाई प्रश्रय दिनु हो भन्ने आयोगको बुझाइ छ भनिएको छ। त्यस्तै शान्तिपूर्ण तवरबाट विचार अभिव्यक्ति राख्न नेपालको संविधान र कानुनले निषेध नगरेको उल्लेख गर्दै भनिएको छ, यस परिस्थितिमा अरूको विचार अभिव्यक्ति र प्रदर्शनप्रति लक्षित गरी सम्माननीय प्रधानमन्त्रीज्यूबाट आएको उक्त अभिव्यक्ति चिन्ताजनक छ। मुठभेड निम्तन सक्ने गरी उत्तेजनापूर्ण अभिव्यक्ति आउनु मानव अधिकारको मूल्य मान्यताको समेत विपरीत हुने आयोगले जनाएको छ। प्रधानमन्त्री र अन्य पक्षकालाई पनि आफ्नो अभिव्यक्ति दिँदा संयमित हुन, अरू व्यक्ति, समूह वा पार्टी लक्षित नकारात्मक टीका टिप्पणी नगर्न, सुरक्षा निकायले राजधानी लगायतका क्षेत्रको शान्ति सुरक्षालाई मजबुत बनाउन आफ्ना विरोध र प्रदर्शनलाई शान्तिपूर्ण बनाउन आयोगले आग्रह गरेको छ।
काठमाडौँ महानगरपालिकाका कार्यपालिका सदस्यहरूले जतिसक्दो छिटो बैठक डाक्न माग गरेका छन्। सोमबार उपमेयर सुनिता डंगोल सहित कार्यपालिकाका 41 जना सदस्यहरूले चाँडो बैठक राख्न माग गर्दै मेयर बालेन शाहलाई पत्र लेखेका हुन्। महानगरपालिकाको कार्यपालिका बैठक गत पुस महिना यता बस्न सकिरहेको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 कार्यपालिकाको बैठक कम्तीमा महिनाको एक एक पटक बस्ने व्यवस्था छ। कम्तीमा एक महिनामा बस्नुपर्ने कार्यपालिका बैठक करिब 6 महिनादेखि बस्न नसकेपछि महानगरपालिकाभित्र गर्नुपर्ने विकास निर्माण, नीतिगत निर्णय लगायत पनि अन्यलमा पर्दै आएका छन्। कार्यपालिका सदस्य नवीन मानन्दर भन्नुहुन्छ, स्थानीय तहले असार 15 सम्ममा बजेट ल्याइसक्नुपर्ने कानुनी बाध्यता छ। तर लामो समयदेखि कार्यपालिका बैठक बस्न नसक्दा आर्थिक वर्ष 2082-83 का लागि बजेट निर्माणको प्राथमिकताका विषयमा महानगरले कार्यपालिकामा छलफल गर्न पाएको छैन। तर महानगरका प्रमुखले बैठक नबोलाउँदा आगामी आर्थिक वर्षको बजेट आउने नआउने समेत अन्यल देखिएको भन्दै मेयरलाई घचघच्याउने काम गरेको उहाँले बताउनु भएको छ। जनता र जनप्रतिनिधिले खोज्दा पनि मेयर नभेटिएको गुनासो गर्दै उहाँले सामाजिक सञ्जालको स्ट्याटस हेरेपछि मात्रै मेयरबारे जानकारी हुने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनका क्रममा बजेट घोषणा गर्ने दिन सारिने बताउनु भएको छ। सिंहदरबारमा आयोजित राष्ट्रिय पर्यटन संवादलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले गणतन्त्र दिवस सार्न नमिल्ने भए पनि बजेट ल्याउने दिन भने सार्न सकिने उहाँको भनाइरहेको छ। बजेट ल्याउने दिन पनि जेठ 15 गते, गणतन्त्र दिवस पनि 15 गते पर्दा धेरै समय गणतन्त्र दिवसलाई दिन नसकिएको बताउनुभयो। उहाँले त्यसका लागि बजेट घोषणा गर्ने दिन संशोधन गर्नुपर्ने बताउनु भएको छ। बजेट ल्याउने दिन संविधानबाट संशोधन गर्न जरुरी रहेको उहाँको भनाइरहेको छ। गणतन्त्र दिवस संविधान जारी गर्नु पूर्व नै मनाउन थालिएको विचार गरेर जेठ 15 मा बजेट घोषणाको मिति राख्न नसकिएको उहाँले बताउनुभयो। साथै प्रधानमन्त्री ओलीले प्रशासनिक झन्झटलाई समाधान गर्न जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले जन्मदादेखि नै प्रशासनिक झन्झट हुने गरेको सुनेको र अझै पनि त्यस्ता अवस्था रहेको बताउनुभयो। कान बुढा भइसक्दा पनि प्रशासनिक झन्झट समाधान हुन नसक्नु अत्यन्तै दुखद रहेको उहाँको भनाइरहेको छ। उहाँले अरूले शासन गर्दा प्रशासनिक झमेला हुने कुरा सुन्ने गरेको र अहिले आफूहरूले शासन गर्दा पनि नबदलिएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। उहाँले साहसिक ढंगले कामहरू गर्नुपर्ने र नयाँ चरणबाट सोचेर समस्याको समाधान गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाललाई एउटा नयाँ गन्तव्य चाहिएको भन्दै अब द्रुत गतिले सुशासन र विकासको पक्षमा अगाडि बढ्न जरुरी रहेको बताउनु भएको छ। साथै एक अर्को प्रसंगमा प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले तमासा देखाएको टिप्पणी गर्नुभयो। राजतन्त्र फर्काउने भनेर नचाहिने कुरा गर्दै हिँडिरहनु उचित नहुने उहाँको भनाइरहेको छ। उहाँले ज्योतिषीहरू पात्रो पल्टाएर हजुरबुवा नभए नाति त पक्कै राजा हुन्छ भन्दै हिँड्ने गरेको बताउनु भएको छ। उहाँले राजतन्त्र समर्थकहरू राजा ल्याउने भन्दै सडकमा आएर तमासा देखाइरहेको बताउनुभयो। जेठ 15 गते राजावादीले राजतन्त्र पुनर्स्थापनाका लागि आन्दोलन गर्दैछन्, जसलाई लिएर प्रधानमन्त्री ओलीले यसो टिप्पणी गरिरहनु भएको छ। भिजिट भिसा सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखकले नेपाली कंग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा स्पष्टीकरण दिनुभएको छ। सोमबार बिहान सभापति देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकमा गृहमन्त्री लेखकले आफूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत सहसचिव तीर्थराज भट्टराईलाई बदमासी गरेको थाहा पाएर हटाएको बताउनु भएको हो। भिजिट भिसामा सेटिङ प्रकरणमा के भएको हो भनेर नेताहरूले कुरा उठाएपछि बैठकमा लेखकले भन्नुभएको थियो, कर्मचारीले बदमासी गरेको थाहा पाएपछि हटाएको हुँ, मेरो कुनै संलग्नता छैन। गृह मन्त्रालय स्रोतका अनुसार प्रमुख अध्यागमन अधिकृत भट्टराईले एक महिनादेखि सरुवा माग्न मन्त्रालय धाइरहनु भएको थियो। तर गृहमन्त्री लेखकले भने अन्य विश्वासिलो मान्छे नभेटिएको भन्दै भट्टराईले रोकेको बताइएको छ। त्यसपछि जेठ 6 गते 5 थरका प्रमुख जिल्ला अधिकारी रहेका विष्णु प्रसाद कोइरालाले प्रमुख अध्यागमन अधिकृत भएर जान राजी भएपछि भट्टराईलाई हटाइएको हो। स्रोतका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका कर्मचारीले भिजिट भिसामा मानिस विदेश जाँदा गर्ने गरेको आर्थिक चलखेल र सेटिङबारे गृहमन्त्री पूर्ण रूपमा जानकार रहेको बताउँछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमा रहेका सहसचिव तीर्थराज भट्टराईलाई 10 दिनपछि हाजिर हुने गरी तारिखमा राखिएको छ। जेठ 7 गतेदेखि 3 दिनसम्म अख्तियारमा हाजिर हुँदै आएका भट्टराईलाई अब 10 दिनपछि हाजिर हुने गरी तारिखमा राखिएको अख्तियार स्रोतले बताएको छ। भट्टराईको मोबाइल फोन परीक्षण गर्न अख्तियारले प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाएको छ। त्यसको रिपोर्ट नआइसकेको हुँदा अख्तियारले उनलाई 10 दिनपछि मात्रै हाजिर हुन भनेको हो। नियमित रूपमा गर्नुपर्ने अनुसन्धानका कामहरू भइरहेका छन्। रिपोर्ट आएपछि उपस्थित हुने भनेर 10 दिनपछि आउन भनिएको अख्तियार स्रोतले भन्यो। 3 दिन नियमित हाजिर भएका थिए। अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले बिचौलियासँगको सेटिङमा भिजिट भिसामा मानिसहरूलाई विदेश पठाउने गरेको उजुरी परेपछि जेठ 7 गते अख्तियारले छापा मारेको थियो। अख्तियारले अध्यागमन कार्यालयका तत्कालीन प्रमुख तीर्थराज भट्टराईलाई पनि त्यही दिन नियन्त्रणमा लिएको थियो। गृह मन्त्रालयले भट्टराईलाई अघिल्लो दिन नै तानेको थियो। त्यस दिन अख्तियारले भट्टराईलाई केही समय नियन्त्रणमा लिएर छाडेको थियो। स्रोतका अनुसार उनलाई त्यस दिन सामान्य सोधपुछ गरिएको थियो।
नेपाली कांग्रेसले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको कुनै संलग्नता नरहेको बताएको छ। सोमबार बुढा नीलकण्ठ स्थित कंग्रेस सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नताबारे छलफल भएको थियो। उक्त बैठकपछि कंग्रेस प्रवक्ता प्रकाश शरण महतले सञ्चारकर्मीसँगको कुराकानीमा गृहमन्त्री लेखकको कुनै गल्ती नभएको बताउनु भएको छ। यद्यपि संलग्न भएका व्यक्तिहरूमाथि कारवाही हुनुपर्ने उहाँले बताउनुभयो। तर जो संलग्न छन् उनीहरूमाथि कारवाही हुनुपर्छ, उनीहरूमाथि निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा दुई मत छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठूलो रकम उठाएर भिजिट भिसाको दुरुपयोग गरी मानिसलाई विदेश पठाउन सहजीकरण गरेको सूचनापछि अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छापा मारेको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा ठूलो रकम खर्चेर राजावादीहरूले भ्रमको खेती गरेको आरोप लगाउनु भएको छ। एमाले बागमती प्रदेश कमिटिद्वारा ललितपुरको गोदावरीमा आयोजित निर्वाचित वडा अध्यक्षहरूको प्रशिक्षण भेलालाई सम्बोधन गर्दै महासचिव पोखरेलले यस्तो बताउनु भएको हो। लामो बलिदानीले प्राप्त लोकतन्त्र संसारकै उत्कृष्ट व्यवस्था हो। महासचिव पोखरेलले एमालेबाट निर्वाचित बागमती प्रदेश वडा अध्यक्षहरूलाई निर्देशन दिँदै भन्नुभयो, त्यसलाई कमजोर बनाउन पछिल्लो समय राजावादीहरू सामाजिक सञ्जाल र सञ्चार माध्यममा मोटो रकम लगानी गरेर व्यवस्थाका विरुद्ध लाग्ने काम गरेका छन्। राजाले प्रत्यक्ष रूपमा सञ्चालन गरेको शासन प्रणालीभन्दा छोटो अवधिको गणतन्त्रात्मक शासन व्यवस्थाले नागरिकलाई बहुआयामिक क्षेत्रमा राहत दिने काम गरेको, विकास निर्माणको काममा फड्को मारेको दृष्टान्त प्रस्तुत गर्दै उहाँले गणतन्त्रको विकल्प खोज्ने राजावादीहरूको दिवा सपना कहिले पूरा नहुने बताउनु भएको छ। पञ्चायती व्यवस्थामा धनी र गरिब बीचको खाडल 21 गुणा थियो, त्यो घटेर अहिले 6 गुणामा झरेको छ। मान्छेको औसत आयु 54बाट बढेर 74 पुगेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भौतिक पूर्वाधारको विकासको अवस्था हेर्दा निकै आकाश जमिनको फरक छ। अझै नागरिकमा आशा फैलाउने गरी देशभर ठूला ठूला विकास निर्माणका परियोजनाहरू सञ्चालन भएका छन्। छोटो अवधिमा प्राप्त उपलब्धिहरू अध्ययन गरेर लोकतान्त्रिक व्यवस्थामा काम भएन भन्ने भ्रमलाई चिर्दै आशा जगाउने अभियानको अग्रमोर्चामा वडा सरकार लाग्नुपर्छ, महासचिव पोखरेलले भन्नुभयो। कार्यकारी अधिकार र बजेटका हिसाबले हाम्रा वडा सरकारहरूसँग कम भए पनि प्रत्यक्ष रूपमा तिनै तहका सरकारलाई नागरिकको चुलोमा जोड्ने काम निकै महत्त्वपूर्ण भएकाले नागरिकका आशा जगाउने कामको नेतृत्व वडाले लिनुपर्ने बताउनुभयो। नेपालमा लामो समयको एकात्मक राज्य व्यवस्थालाई अन्त्य गर्दै संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था स्थापना भएको ऐतिहासिक दिनको सम्झनामा आगामी जेठ 15 गते बागमतीका सबै वडामा नागरिक उत्सवका रूपमा मनाउन निर्देशन दिनुभएका महासचिव पोखरेलले एमाले काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गर्ने जानकारी पनि दिनुभयो। पूर्व पश्चिम राजमार्ग स्थित सुनसरीको भोक्रा नरसिंह गाउँपालिका 3 फुलचोकमा भएको सवारी दुर्घटनामा परि दुईजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। 102 003 त 902 नम्बरको ट्र्याक्टरले 3 जना सवार प्रदेश 1 02055 प 6296 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। सोमबार दिउँसो भएको दुर्घटनामा इनरुवा नगरपालिका 10 जालपापुरका 20 वर्षीय सरफराज अन्सारी र हरिनगर गाउँपालिका 1 का महजित अन्सारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जानकारी दिएको हो। उनीहरू दुवैको सप्तकोशी न्युरो अस्पताल सुनसरीमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा इनरुवा 10 जालपापुरका साहेब अन्सारी घाइते भएका छन्। घाइते 21 वर्षीय अन्सारीको सोही अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक युवराज खतिवड़ाले जानकारी दिनुभयो। ट्र्याक्टर चालक भोक्रा नरसिंह गाउँपालिका 3 बस्ने 46 वर्षका सोब्दीराम चमारलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको खतिवड़ाले जानकारी दिनुभएको छ। संसदको सार्वजनिक लेखा समितिले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई छानबिन गरी निलम्बन गर्न सरकारलाई पत्र पठाएको छ। लेखा समितिले आफ्नो निर्णयको बेहोरा समेत समावेश गरेर त्यसलाई कार्यान्वयन गर्नु भन्दै पत्र पठाएको हो। लेखा समितिले गठन गरेको उपसमितिले पोखरा विमानस्थलको भ्रष्टाचारमा संलग्न भएको देखिएका तर पदमा बहाल रहेकालाई कारवाहीका लागि निर्देशन दिनुपर्ने सुझाव सहितको उपसमितिको प्रतिवेदनलाई अनुमोदन गरेको थियो। लेखा समितिका सभापति ऋषिकेश पोखरेलले लेखा समितिले सोझै निलम्बन भन्ने शब्द नलेखेको तर समितिका निर्णयहरू कार्यान्वयन गर्नु भनी सरकारलाई समेत पत्र पठाएको बताउनुहुन्छ। लेखा समितिले उपसमितिले औँल्याएका विषयसहित संलग्न देखिएकाहरूमाथि छानबिन गरी कारवाही गर्नुपर्ने भनी निर्णय गरेको थियो। लेखा समितिले सांसद राजेन्द्र लिङ्गदेलको नेतृत्वमा गठन गरेको उपसमितिले कर छुट लगायतका सबै अनियमिततामा संलग्नहरूलाई हदैसम्मको कानुनी कारवाही हुनुपर्ने औँल्याउँदै पदमा बहाल भएकाहरूलाई तत्काल निलम्बन गर्नुपर्ने भनेको थियो। विमानस्थल निर्माणको नीतिगत निर्णय र अनियमिततामा जोडिएकाहरूलाई कारवाहीको सिफारिस गरेको उपसमितिले नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरूको हकमा नाम नै उल्लेख गरेको छ। उपसमितिले प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई निलम्बन गर्न सिफारिस गरेको छ। हालका महानिर्देशक प्रदीप अधिकारी 2071 सालदेखि 2074 सालसम्म पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका प्रमुख थिए भने माघ 2078 देखि उनी नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकको रूपमा कार्यरत छन्। विमानस्थलको सम्भाव्यता अध्ययनदेखि निर्माण हुँदासम्मको नीतिगत प्रक्रियागत र कार्यान्वयनमा संलग्न देखिएको भन्दै लेखा समितिले उनीहरूलाई निलम्बनको सिफारिस गरेको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अनियमितता भएको भए कारबाही हुने बताउनु भएको छ। सिंहदरबारमा आयोजित राष्ट्रिय पर्यटन संवादलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले नेपालले विभिन्न स्थानमा विमानस्थल बनाएको भए पनि चल्न नसकेको बताउनुभयो। पोखरा विमानस्थल ह्यान्डओभर भएको तर ह्यान्डओभर भयो भनेर लिखित पत्र नै नदिएको बताउनुभयो। उहाँले पेपर नदिएर किन अल्झाएको भन्दै प्रश्न गर्नुभएको छ। विमानस्थलमा बाह्य विमानहरू त्यति धेरै नआए पनि आन्तरिक उडानको चाप भने बढिरहेको उहाँले जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले कानुनी रूपमा कुनै त्रुटि भए सच्याएर जान सकिने बताउनु भएको छ। सरकार र व्यवसायलाई अप्ठ्यारो पारेर कुनै फलिफाप नहुने पनि उहाँको भनाइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनता समाजवादी पार्टी जसपा नेपालका मध्य प्रदेश सांसद सरोज कुमार कुशवाहाको घरमा छापा मारेको छ। महोत्तरी क्षेत्र नम्बर 4 खबाट निर्वाचित सांसद कुशवाहाको घरमा छापा मारी उनका स्वकीय सचिव विनोद कुमार लाल कायस्थलाई पनि अख्तियारले नियन्त्रणमा लिएको छ। उनको घरबाट विभिन्न योजनाका कागजहरू समेत नियन्त्रणमा लिएको अख्तियार स्रोतले बताएको छ। उनका स्वकीय सचिव पक्राउ परे पनि प्रदेश सांसद कुशवाहा भने सम्पर्कविहीन रहेको अख्तियार स्रोतको भनाइरहेको छ। मध्य प्रदेश सरकारबाट प्रदेश सांसद कुशवाहाको भागमा परेको योजनाहरू बिक्री गरेको भन्ने गोप्य सूचनाको आधारमा अख्तियारबाट खटेको टोलीले घरमा छापा मारेको जनाएको छ। कुशवाहा महोत्तरी क्षेत्र नम्बर 4 खबाट दोस्रो पटक निर्वाचित सांसद हुन्। उनी मध्य प्रदेश सरकारका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री समेत हुन्। सर्वोच्च अदालतले डिल्ली बजार स्थित विजय स्मारक माध्यमिक विद्यालयमा वडा अध्यक्षको अध्यक्षतामा विद्यालय व्यवस्थापन समिति गठन गर्ने निर्णय कार्यान्वयन नगर्न काठमाडौँ महानगरपालिकाको नाममा अन्तरिम आदेश जारी गरेको छ। विजय स्मारक माविका व्यवस्थापक समितिका अध्यक्ष सुरेन्द्र कार्कीले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले वडा अध्यक्षको अध्यक्षतामा विद्यालय व्यवस्थापन समिति गठन गर्ने निर्णय कार्यान्वयन नगरी पहिलेकै व्यवस्थालाई यथावत गर्न आदेश गरेको हो। गत चैत्रको अन्तिम साता काठमाडौँ महानगरपालिका 29 का वडा अध्यक्ष कुशकुमार ढकालको अध्यक्षतामा विद्यालय व्यवस्थापन समिति गठन भएको थियो। न्यायाधीशहरू विनोद शर्मा र अब्दुल अन्सारी मुसलमानको इजलासले भनेको छ, यस अदालतको संवैधानिक इजलासको आदेश एवं कानुन बमोजिमको प्रक्रिया अवलम्बन गरी विद्यालय व्यवस्थापन समिति गठन गर्ने निर्णय कार्य नगर्नु नगराउनु। 16 साउन 2081 मा सर्वोच्च अदालतले संविधान र प्रचलित कानुनसँग बाझिएको भन्दै काठमाडौँ महानगरपालिकाले जारी गरेको शिक्षा ऐनको संशोधित प्रावधान खारेज गरिदिएको थियो। संवैधानिक इजलासले वडा अध्यक्षहरूलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउने काठमाडौँ महानगरपालिकाको शिक्षा ऐन 2080 को संशोधित प्रावधान खारेज गरेको थियो। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित 17 वटा सामुदायिक विद्यालयको व्यवस्थापन समितिका अध्यक्षहरूले दायर गरेको रिट निवेदनमा व्याख्या गर्दै सर्वोच्च अदालतले स्थानीय तहको एकल अधिकार क्षेत्रको कानुन बनाउँदा समेत संघीय कानुन प्रतिकूल हुन नहुने भनी व्याख्या गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सर्वोच्च अदालतले सभापति रवि लामिछाने सम्बन्धी मुद्दामा दिएको पछिल्लो आदेशको कानुनी पालना गर्न बाध्य भए पनि विवेकका दृष्टिले अपूर्ण र अन्यायपूर्ण रहेको निष्कर्ष निकालेको छ। प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतबाट स्थापित नजिरहरू नजरअन्दाज गरी थुनामै राख्नुपर्ने आदेश दिइनु विधिको शासनप्रति आस्था राख्ने नागरिकका लागि चिन्ताको विषय बनेको बताउनु भएको छ। विज्ञप्तिमा भनिएको छ, मौलिक अधिकारसँग जोडिएको बन्दी प्रत्यक्षीकरणको निवेदनको सार्थक सम्बोधन नहुनु, बेल सुनवाईमा सीमित हुनुपर्ने विषय मुद्दाको गुणदोषमा केन्द्रित हुन गई प्रमाण ऐन 2031 को दफा 25 को प्रतिकूल हुने गरी प्रमाणको भर प्रतिवादीले नै बोक्नुपर्ने आशय व्यक्त हुनु एवं सर्वोच्च अदालतबाट स्थापित नजिरहरूको नजरअन्दाज गरी थुनामै राख्नुपर्ने आदेश दिइनु विधिको शासनप्रति आस्था राख्ने नागरिकका लागि चिन्ताको विषय बनेको छ। सरकारद्वारा सहकारीको राष्ट्रव्यापी समस्याको समाधान नखोजी सम्बन्धित मुद्दाहरूमा अभियोजन, फरक व्यवहार र समान प्रकृतिका मुद्दामा दलीय आबद्धताको आधारमा विभेद भइरहेको यथार्थलाई राष्ट्रिय स्वतन्त्र पार्टीले राजनैतिक प्रतिशोधको रूपमा चित्रित गर्दै आएको उल्लेख गरेको छ। रवि लामिछानेले संगठित अपराध गरेको नभई राज्यले नै लामिछानेमाथि संगठित अपराध गरिरहेको रासपाको निष्कर्ष छ। दलतन्त्रको दोहन, राज्य संयन्त्रको अस्थिरीकरण लगायतका व्यथिति एवं प्रतिशोध विरुद्ध न्यायका लागि वृहत अभियानको अवधारणा पत्र अनुमोदन गर्दै अबका राजनैतिक मुद्दा देश विदेशमा रहेका आम नेपालीहरू माझ नै स्थापित गर्ने गरी अगाडि बढ्न बैठकले निष्कर्ष निकालेको छ। उक्त अभियानका संयोजक सहकोषाध्यक्ष दीपक बोहरालाई तोकिएको छ। सहकारी ठगी सम्बन्धी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतले आदेश सुनाएपछि पत्नी निकिता यति बेला व्यथित बनेकी छन्। उनले आफ्नो अनुभूति र पीडा फेसबुकमा लेख्दै भनेकी छन्, मेरो आस्था र विश्वासको जग बेसरी हल्लिएको छ। रविको आदेश आउने दिन शुक्रबार निकिता दिनभर सर्वोच्च अदालतमा थिइन्। अन्तिममा कसैले आफूलाई फोन गरेर समाचार सुनाएको उनले जानकारी दिइन्। त्यसको भोलिपल्ट उनले भैरहवा पुगेर रविलाई भेटिन्। भैरहवा जाँदै गर्दा आफूलाई जिउँदो लास जस्तो प्रतीत भएको उनले बताएकी छन्। गङ्गानारायण श्रेष्ठ नेतृत्वको नेसपा समाजवादी पार्टी नेसपा नेकपा माओवादी केन्द्रमा समायोजन भएको छ। सोमबार ललितपुरको ग्वार्कोमा एक कार्यक्रमका बीच श्रेष्ठ नेतृत्वको नेसपा माओवादी केन्द्रमा समायोजन भएको हो। समायोजन केन्द्रमा माओवादी केन्द्रका महासचिव देव गुरुङले श्रेष्ठ नेतृत्वको नेसपा माओवादी केन्द्रमा समायोजन भएको घोषणा गर्नुभयो। साथै उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र श्रेष्ठबीच 5 बुँदे सहमति भएको घोषणा गर्नुभएको छ। उहाँका अनुसार पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र माओवाद हुने र पार्टीको कार्यक्रम नेपाली अनुरूपको समाजवादी क्रान्तिको हुने सहमति भएको बताउनुभयो। त्यस्तै उहाँले समाजवादी क्रान्तिका लागि परिस्थिति अनुसार सडक, सदन र सरकार लगायत सबै प्रकारका आन्दोलनका स्वरूपलाई अवलम्बन गरिने र तत्कालका कार्यनीतिका विषयमा पार्टीभित्र छलफल र आपसी सहमतिको आधारमा तय गरिने सहमति भएको बताउनुभयो। साथै पार्टीमा विचारको स्वतन्त्रता र काम कारबाहीमा एकरूपताको जनवादी केन्द्रीय सैद्धान्तिक मान्यता अनुसार पार्टीलाई सञ्चालन गरिने र कतिपय वैचारिक विषयहरूमा महाधिवेशनसम्म पार्टी पंक्तिमा छलफल गर्न सकिने सहमति भएको उहाँले जानकारी दिनुभएको छ। महासचिव गुरुङका अनुसार श्रेष्ठलाई माओवादी केन्द्रको केन्द्रीय सचिवको जिम्मेवारी दिएको छ। श्रेष्ठ सहित 17 केन्द्रीय कार्यकारिणी सदस्य र करिब 100 जना केन्द्रीय सदस्यहरू माओवादी केन्द्रमा समायोजन भएको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समाजवादी क्रान्तिको तयारीका लागि आवश्यक पर्ने कम्युनिस्ट एकताको प्रक्रियामा अगाडि बढिरहेको बताउनुभयो। सोमबार ललितपुरमा भएको नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीबीच समायोजन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विभिन्न उतार चढावका बीच आजको दिनसम्म आइपुगेको बताउँदै नेसपासँगको पार्टी एकता, समायोजन र एकीकरण जे भए पनि सार एउटै भएको बताउनु भएको छ। उहाँले गम्भीर ढंगले समाजवादी क्रान्तिको तयारीमा आफूहरू लागिरहेको पनि बताउनुभयो। अध्यक्ष दाहालले 2064 को निर्वाचनमा प्राप्त गरेको अभिमत जोगाउन नसक्दा पार्टी विभाजित भएको र त्यसले सर्वहारा वर्ग तथा श्रमजीवी जनतामाथि ठूलो क्षति पुगेको बताउनुभयो। उहाँले उक्त विभाजनले शहीद र बेपत्ता योद्धाहरूको सपना नराम्रोसँग तरङ्गित भएको पनि धारणा राख्नु भएको छ। संविधान घोषणा भइसकेपछि फेरि एकताको प्रक्रिया सुरु भएको र आफूहरू सबै यो प्रक्रियामा अगाडि बढिरहेको उहाँले दावी गर्नुभयो। समाजवादी आन्दोलन अगाडि बढ्दै जाँदा एकीकरण, समायोजन र ध्रुवीकरणको प्रक्रिया पनि निरन्तर अगाडि बढ्दै जाने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। उहाँले नेसपासँगको समायोजन कम्युनिस्ट एकताको ठूलो सुरुवात भएको पनि स्पष्ट पार्नुभयो। नेपाल समाजवादी पार्टी नेसपाबाट नेकपा माओवादी केन्द्रमा समायोजन भएका नेता गंगानारायण श्रेष्ठले समाजवादी क्रान्तिका लागि सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। सोमबार ललितपुरको ग्वार्कोमा भएको नेकपा माओवादी केन्द्र र नेसपा समाजवादी पार्टी समायोजन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विगतको क्रान्तिको नेतृत्व पुष्पकमल दाहालले गरेको बताउँदै फेरि पनि उहाँकै नेतृत्वमा अर्को समाजवादी क्रान्ति गर्नु परेको बताउनु भएको छ। उहाँले समाजवादी क्रान्तिका लागि सबै माओवादी लेगेसी बोकेकाहरू एकताबद्ध हुनुपर्नेमा जोड दिनुभयो। श्रेष्ठ कम्युनिस्ट क्रान्तिकारी वामपन्थी र प्रगतिशील अग्रगामी सोच राख्ने समाजवादी क्रान्तिको महाअभियानमा लामबद्ध हुनुपर्ने जिकिर गर्नुभएको छ। उहाँले प्रचण्डले नेतृत्व गरेको समाजवादी क्रान्तिले 2084 को निर्वाचन अगाडि नै देशमा ठूलो राजनैतिक ध्रुवीकरण गर्ने र समाजवादको यात्रालाई फराकिलो बनाउने विश्वास व्यक्त गर्नुभयो। गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा राजावादी समूहले गरेको हिंसात्मक प्रदर्शनका क्रममा संलग्न रहेको आरोपमा 61 जना विरुद्ध मुद्दा चलाइएको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले त्यहाँ स्थित जिल्ला अदालतमा सोमबार अभियोग पत्र दायर गरेको हो। बाँकी 4 नाबालक विरुद्ध भने बाल अदालतमा मुद्दा दायर गर्ने तयारी भएको छ। सरकारी वकिलले दुईवटा मिसिल तयार गरी दुर्गा प्रसाई, धवल शमशेर राणा, रविन्द्र मिश्र सहित 50 जना विरुद्ध राज्य विरुद्ध आपराधिक उपद्रव, कर्तव्य ज्यान मार्ने र संगठित अपराध कसुरमा मुद्दा चलाएको छ। बाँकी 11 जना विरुद्ध भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ समेतको जाहेरीका आधारमा आपराधिक उपद्रव कसुरमा मुद्दा चलाइएको छ। आपराधिक उपद्रव कसुरमा मुद्दा दायर भएका भाटभटेनी लुटपाटमा संलग्न रहेका देखिन्छन्। आपराधिक उपद्रवमा मुद्दा दायर भएका 11 जना ड्राइभर र पठाओ चालक, टेम्पो चालक आन्दोलन हेर्न आएर फुल रोप्न भनी खाली क्यारेट लग्ने लगायत रहेका छन्। तीमध्ये केहीले आफूलाई राजावादी प्रदर्शनबारे थाहा समेत नभएको प्रहरी सामु बताएका थिए। तीनकुने घटनामा संलग्न प्रतिवादीहरूसँग बयान लिन थालिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा दुर्गा प्रसाईबाट बयान लिन थालिएको हो। राज्य विरुद्धको कसुरमा 50 जना प्रतिवादीहरूको बयान र थुनचेक कार्कीको इजलासमा हुँदैछ। भाटभटेनी लुटमा संलग्न 11 जनाको बयान र थुनचेक न्यायाधीश पदमराज पाण्डेको इजलासमा हुँदैछ। 11 जनालाई सरकारी वकिलले आपराधिक उपद्रव कसुरमा अभियोजन गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले लाखौं जनता सडकमा आए एकै दिनमा गणतन्त्र समाप्त हुने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित युवासंघ राप्रपामा उहाँले भारतमा 190 वर्ष पुरानो ब्रिटिस शासन भद्र अवज्ञाको बाटोबाटै अन्त्य भएको उदाहरण दिनुभयो। भद्र अवज्ञा, सत्याग्रह र शान्तिपूर्ण आन्दोलनबाट हालको व्यवस्था हटाएर छाड्ने उहाँले दृढता पनि व्यक्त गर्नुभएको छ। यो नाथे गणतन्त्र 2 दशक पुगेको छैन, शान्तिपूर्ण ढंगले नै हामी लाखौं जनता सडकमा आयौं भने एकै दिनमा समाप्त हुन्छ। उहाँले भन्नुभयो, हामीले एउटा ढुङ्गा पनि हान्नु पर्दैन। वर्तमान व्यवस्थाप्रति जनतामा चरम असन्तुष्टि रहेको उहाँले बताउनु भएको छ। यही अवस्था रहे वर्षौंसम्म पनि अनुभूति हुने गरी परिवर्तन महसुस गर्न नपाइने उहाँको भनाइरहेको छ। उहाँले देश बिग्रिए केपी शर्मा ओली, शेरबहादुर देउवा वा पुष्पकमल दाहाल प्रचण्ड कोही पनि नबिग्रिने टिप्पणी गर्नुभयो। युवाको भविष्य भने बिग्रिने भएकाले सचेत भएर अगाडि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। अध्यक्ष लिङ्गदेनले हालका दलहरूबाट देश थप जटिल अवस्थामा पुग्ने जिकिर गर्नुभएको छ। समयमा नै व्यवस्था परिवर्तन गर्नुपर्ने उहाँले धारणा राख्नु भएको छ।
पोखराको इमेज सहकारी ठगी अभियोगमा बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली कारागार चलान भएका छन्। सोमबार जिल्ला अदालत कास्कीका न्यायाधीश हिमाल बेलबासेको इजलासले नेपालीलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको हो। जिल्ला कारागार बागलुङमा थुनामा रहेका नेपालीलाई आइतबार जिल्ला अदालत पोखरा झिकाएर बयान लिएको थियो। बयान सकिएपछि सोमबार इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको जिल्ला अदालतका सूचना अधिकारी दामोदर आचार्यले जानकारी दिनुभयो। नेपालीले बागलुङ र पोखरामा गरी दुईवटा इमेज बचत तथा ऋण सहकारी संस्था खोलेका थिए। दुवै सहकारीमा गरी नेपाली नेतृत्वमा 2 अर्ब अपचलन भएको छानबिनको प्रतिवेदनमा उल्लेख गरिएको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष रहेका नेपालीले उक्त सहकारीका तत्कालीन अध्यक्ष जीवी राईसँग विवाद भएपछि छाडेर इमेज सहकारी खोलेका थिए। ढोरपाटन नगरपालिकाका मेयर भएपछि पनि नेपाली दुवै ठाउँमा खोलेको इमेज सहकारीका अध्यक्ष थिए। सहकारीमा बचत राखेका सर्वसाधारणले आफ्नो बचत फिर्ता माग्न थालेपछि नेपाली 16 महिना फरार भएका थिए। उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 2081 असोज 11 गते भारतको दिल्लीबाट पक्राउ गरी नेपाल ल्याएको थियो। कंग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई उत्तेजित अभिव्यक्ति नदिन आग्रह गर्नुभएको छ। सोमबार बसेको पार्टीको पदाधिकारी बैठकपछि सञ्चारकर्मीलाई छोटो प्रतिक्रिया दिने क्रममा अभिव्यक्ति मार्फत उत्तेजनामा ल्याउन नहुने विचार राख्नु भएको हो। उहाँले भन्नुभयो, हामीले त कसैले उत्तेजनामा ल्याउने काम गर्न पाइँदैन भने सम्माननीय प्रधानमन्त्रीज्यूले त्यस्तो भन्नुहुन्छ भन्ने कुरा कल्पना पनि गरिँदैन। त्यसैले जे जस्ता कुराहरू बाहिर सुनिएका छन् यस्ता कुराहरू बाहिर अब आइन्दा दोहोरिनु हुँदैन। कसैले पनि उत्तेजनामा ल्याउने काम गर्न नहुने भन्दै महामन्त्री थापाले प्रधानमन्त्रीले स्वयं उत्तेजक हुने अभिव्यक्ति दिने कुरा कल्पना बाहिरको कुरा भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले शनिबार गोदावरीमा आयोजित नेकपा एमाले बागमती प्रदेश कमिटिद्वारा आयोजित वडा अध्यक्षहरूको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै जेठ 15 गते राजधानी काठमाडौँलाई एमालेको नियन्त्रणमा राख्न निर्देशन दिनुभएको थियो। उक्त बोलीप्रति महामन्त्री थापाले आपत्ति जनाउनु भएको हो। चीन भ्रमणको तेस्रो दिन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजधानी बेजिङमा पुग्दा चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ च्यानसाओले उहाँलाई स्वागत गर्नुभयो। 10 दिने यात्रामा चीन उड्नुभएको भण्डारीलाई सम्मानित अतिथिका रूपमा उहाँले सोमबार चिनिया कम्युनिस्ट पार्टीको संग्रहालय भवनमा लग्नुभयो, जहाँ 200 भन्दा बढी विदेशी पाहुना सहभागी थिए। स्मरणीय छ, ती सबै पाहुना चीनसँग जोडिएका 14 देशका पार्टीका नेताहरू हुन्। आईडीसीपीसी अर्थात् कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले डाकेका सबै पाहुना सीपीसीसँग भाइचारा सम्बन्ध भएका दक्षिण एसिया, पूर्वी एसिया, पूर्वी मध्य एसिया, उत्तर पूर्वी एसियाका पार्टीहरू हुन्। Building a community with a shared future with neighbouring politics parties in action शीर्षक कार्यक्रममा भण्डारी सहितका पाहुनाहरू डाकिएका हुन्। लिउले भण्डारी सहित पाहुनाको स्वागतमा बोल्दै चीनले ती पार्टीसँग राखेको द्विपक्षीय सम्बन्धबारे चर्चा गर्नुभयो। उहाँले चीन आफ्ना मित्रसँग सदैव उदार रहेको भन्दै कम्युनिस्ट पार्टीले त्यही नीति अनुसरण गरेको पनि बताउनु भएको छ। लिउपछि इन्डोनेसियाली प्रतिनिधिले बोल्नुभयो। त्यसपछि पालो आयो विद्यादेवी भण्डारीको। 22 मिनेटको मन्तव्यमा भण्डारीले नेपाली चीन सम्बन्धको प्रकाश पार्नु भएको छ। उहाँले नेपालको विकास समृद्धिमा चीनले निरन्तर पुर्याएको सहयोगको सराहना गर्नुभयो। उहाँले नेपालका दुई ठूला पार्टीहरूले समृद्ध नेपाल सुखी नेपालको एजेन्डा सफल पार्न कार्यक्रम अगाडि सारेको चर्चा गर्नुभयो। उहाँले नेपालको राजनैतिक रूपान्तरणमा मदन भण्डारीले खेलेको भूमिकालाई विशेष रूपमा उल्लेख गर्नुभयो। भण्डारीले विभिन्न देशका पार्टीका पाहुनालाई सम्बोधन गर्दै अब एसिया विश्व शान्ति स्थिरताको केन्द्र बन्नुपर्ने बताउनु भएको छ। चीनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई औपचारिक रूपमै नेपालको वरिष्ठतम नेताको मान्यता दिँदै नेपालका वामपन्थी पार्टीहरूको एकताको नेतृत्व गर्न सुझाव दिएको छ। चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ जियाचाओ लगायतका नेताहरूले पूर्व राष्ट्रपति भण्डारीको भेटवार्तामा नेपालको वरिष्ठतम नेता भन्दै वाम एकताको नेतृत्व गर्न सुझाव दिएको भ्रमण दलमा रहेका एमाले स्थायी कमिटी सदस्य कर्ण थापाले जानकारी दिनुभयो। राष्ट्रिय युवा संघ नेपालको 10औं महाधिवेशन शुक्रबारदेखि पोखरामा जारी छ। सर्वसहमत नेतृत्व चयन गर्ने नेताहरूको प्रयास विफल भएपछि निर्वाचन प्रक्रिया थालिएको हो। शनिबारदेखि निर्वाचनको प्रक्रिया सुरु भए पनि हालसम्म उम्मेद्वारको अन्तिम नावली प्रकाशन हुन सकिरहेको छैन। यसअघि हिजो बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म मतदानको समय तोकिएको थियो। मतदान आज हुने निर्वाचन अधिकृत गुरुङले बताउनुहुन्छ, तर प्रतिनिधिहरूले भने निर्वाचन प्रक्रिया अस्वाभाविक ढिलाइ भएकोमा गुनासो गरेका छन्। सर्वसहमतको नाममा विपक्षीलाई थकाउने काम भइरहेको उनीहरूको आरोप रहेको छ। निर्वाचनका लागि पोखरा आएको जनसङ्गठन समितिका संयोजक भानुभक्त ढकाल, पूर्व अध्यक्ष महेश बस्नेत, इन्चार्ज राजीव पहाडी महाधिवेशन स्थलमा देखिएका छैनन्। इन्चार्ज पहाडीको मोबाइल पनि अफ छ। उक्त नेताहरू नै महाधिवेशन स्थलमा नहुँदा निर्वाचन नहुने डर प्रतिनिधिमा छ। हामी 11 गतेसम्मका लागि आएको हो, अहिलेसम्म निर्वाचन हुने कुनै छाँटकाँट छैन। निर्वाचन गर्न आउनुभएका नेताजीहरू पनि हुनुहुन्न। निर्वाचन हुने हो या होइन, बसौँ कि जाउँ भइराखेको छ, एकजना प्रतिनिधि भन्छन्। चुनावका लागि हालका अध्यक्ष क्षितिज थेबे र महासचिव सुमन पुरीले छुट्टा छुट्टै प्यानल बनाएर निर्वाचनमा होमिएका छन्। थेबे प्यानलबाट उपाध्यक्षमा महाराज गुरुङ र विनय साईले उम्मेदवारी दिएका छन् भने पुरी प्यानलबाट प्रकाश गौतम र पर्वत भण्डारी उपाध्यक्षको उम्मेद्वार बनेका छन्।
काठमाडौँ महानगरपालिका नगर प्रहरी प्रमुख वरिष्ठ नगर प्रहरी उपरीक्षक एसएसपी रघुनाथ पाण्डेले स्पष्टीकरण बुझाउनु भएको छ। नगर प्रहरी प्रमुख पाण्डेले सोमबार प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई समक्ष स्पष्टीकरण बुझाउनु भएको हो। अनुशासनहीन व्यवहार प्रदर्शन गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईले 6 जेठमा पाण्डेलाई 7 बुँदे स्पष्टीकरण सोध्नु भएको थियो। पाण्डेको स्पष्टीकरण आएको छ, पुरा पढ्न भ्याएको छैन। स्पष्टीकरण पढिसकेपछि थप कुरा गर्न सकिन्छ, गुरागाईले बताउनुभयो। स्पष्टीकरणमा कर्मचारीका रूपमा पालना गर्नुपर्ने आचरण तथा अनुशासन समेत पालना नगरेको, सञ्चार माध्यममा अनधिकृत बयान दिएको उल्लेख थियो। महानगरका जनप्रतिनिधिहरूसँग मुखमुखै लागि अमर्यादित व्यवहार देखाएको पनि गुरागाईले सोधेको स्पष्टीकरणमा उल्लेख थियो। 7 दिनभित्र स्पष्टीकरण पेश नगरे वा स्पष्टीकरण चित्तबुद्ध भएन भने कानुन बमोजिम कारवाही हुने समेत उल्लेख गरेको पाण्डेले आज स्पष्टीकरण बुझाउनु भएको हो। लामो समयदेखि सवारी चालक अनुमति पत्रका लागि ट्रायल दिएर बसेकाहरूले भने अब स्मार्ट लाइसेन्स पाउने भएका छन्। नयाँ लाइसेन्स र नवीकरणका लागि राजस्व तिरेको 5 वर्षसम्म पनि सेवाग्राहीले बिल बोकेर हिँड्नुपर्ने बाध्यता अब अन्त्य हुन लागेको हो। यातायात व्यवस्था विभागसँग स्मार्ट लाइसेन्स छाप्ने एउटा मात्रै मेसिन भएकाले माग अनुसार प्रिन्ट गर्न सकिएको थिएन। विभागका अनुसार अहिले 28 लाख स्मार्ट लाइसेन्स छाप्ने बाँकी छ। तर अब विभागले यस्ता 28 लाख स्मार्ट लाइसेन्स छपाईका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत सुरक्षण मुद्रण केन्द्रसँग समझदारीमा हस्ताक्षर गरेको जनाएको छ। यसले लामो समयदेखि स्मार्ट लाइसेन्स कुर्नुपर्ने बाध्यतालाई अब कम गर्ने यातायात व्यवस्था विभागका महानिरीक्षक राजीव पोखरेलले बताउनुहुन्छ। त्यस्ता 28 लाख स्मार्ट लाइसेन्स असार मसान्तबाट छाप्न सुरु गर्ने गरी सम्झौता भएको उहाँले जानकारी दिनुभएको हो। महानिरीक्षक पोखरेलले उच्च सुरक्षा सहितको QR code smart लाइसेन्समा हुने पनि बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा सगरमाथा आरोहणको यात्रा पूरा नगरी सोमबार काठमाडौँ फर्किनु भएको छ। मौसमी प्रतिकूलताका कारण अरू धेरै आरोहीसँगै शर्मा पनि आरोहण पूरा नगरी फर्कनु भएको हो। मौसमी प्रतिकूलताका कारण उहाँको आरोहण यात्रा यसपटक पूरा हुन पाएन, शर्माकी पत्नी कविता शर्माले भन्नुभयो। शर्माकी पत्नी कविताले भन्नुभएको छ। महामन्त्री विश्वप्रकाश शर्मा गएको साता सगरमाथाको क्याम्प 3 नजिक पुगेर शुक्रबार क्याम्प 2 मै फर्किनु भएको थियो। सगरमाथाको क्याम्प 3 नजिक पुगिसक्नुभएका महामन्त्री शर्मा प्रतिकूल मौसमले 100 मिटर अघिबाट क्याम्प 2 फर्कन बाध्य हुनुभएको थियो। प्रतिकूल मौसमले उहाँलाई फर्कन बाध्य पारेको थियो, लियाजो अफिसर पासाङ भोटेले भन्नुभयो। मौसममा सुधार होला कि भनेर केही दिन बेस क्याम्पमै रहनुभयो। मौसममा सुधार नभएपछि उहाँ फर्कनु भएको हो। यही बेला क्याम्प 4 मा पुगिसकेको भारतीय सैनिक टोली पनि यही कारण क्याम्प 2 मा फर्केको थियो। सगरमाथाको क्याम्प 2 6400 मिटरको उचाइमा छ भने क्याम्प 3 7200 मिटरको उचाइमा छ। महामन्त्री शर्मा 7100 मिटरको उचाइमा पुगिसक्नु भएको थियो। यसअघि लोबुचे हिमालको सफल आरोहण गरिसक्नुभएका महामन्त्री शर्माले सोमबार मात्रै बेस क्याम्पबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेख्दै जलवायु परिवर्तन र हिमाल सुरक्षाबारे ध्यानाकर्षण गराउनु भएको थियो। भक्तपुरको सूर्यविनायक नगरपालिका 3 बालकोटमा 50 वर्षीय रोशनी शाही मृत अवस्थामा आइतबार फेला परिन्। बालकोटको बृहस्पति मार्ग स्थित लक्ष्मीश्वर महतोको 3 तले घरमा उनी डेरा गरेर बस्दै आएकी थिइन्। भक्तपुरका एसपी माधव बुढाथोकीका अनुसार आइतबार दिउँसो 1:50 कोठाभित्रै मृत अवस्थामा उनी फेला परेकी थिइन्। ढोका नखोलेपछि प्रहरीलाई खबर भएको थियो। त्यसपछि प्रहरी र जनप्रतिनिधि सहितको टोलीले ढोका फुटाएर हेर्दा उनी कोठामा मृत अवस्थामा भेटिएकी थिइन्। घटनास्थल मुचुल्का गरेर शव पोस्टमार्टमका लागि आइतबार नै प्रहरीले अस्पताल पठायो। तर घटनास्थलमा भने प्रहरीले 2 पेज लामो सुसाइड नोट फेला पारेको छ। शाहीको कोठामा भेटिएको उक्त सुसाइड नोट शाहीले नै लेखेको हो होइन भन्ने यकिन भने हुन बाँकी छ। शाहीको कोठामा भेटिएको उक्त कागजमा भने आफ्ना छोराको बारेमा मात्रै विषयहरू उल्लेख भएको पाइएको एक अनुसन्धान अधिकृत बताउँछन्। छोराका विषयमा मात्रै उल्लेख भएको कागज भेटिएको प्रहरीले बताएको छ। उक्त कागज जाँच भइ नसकेकाले मृतक शाहीले नै लेखेको सुसाइड नोट हो या होइन यकिन हुन बाँकी छ। प्रहरीले भेटेको उक्त कागजमा छोरा मैले बाँचेर पनि तिम्रो लागि केही गर्न सकिनँ, अब बाँच्नुको अर्थ पनि भएन, सरी भन्ने आशय उल्लेख छ। प्रहरीले बताए अनुसार शाहीका छोरा अमेरिकामा बस्छन्। जाजरकोट घर भएकी शाही पूर्व सभामुख कृष्णबहादुर महरा जोडिएको बलात्कार प्रकरणकी पीडित हुन्। पछि महराले यसमा सफाई पाउनु भएको थियो। चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकको मस्यौदामा उल्लेख भएका बुँदाहरू नै कानून बनेमा अर्थतन्त्रमा सङ्कट आउने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा सरकारवालासँगको छलफलमा भाग लिँदै मल्होत्राले केही समय अघि राष्ट्र बैंकले चालु पुँजी कार्यबारे केही नसोची नियम बनाउँदा बजारमा उथलपुथल भएको स्मरण गराउनु भएको छ। यसरी नै सरकारवालाको सुझाव विपरीत विधेयकको मस्यौदा भएको नियम लागू भयो भने झनै ठूलो सङ्कट उत्पन्न हुने उहाँको भनाइ थियो। त्यसैले कुनै पनि हालतमा बिना छलफल आर्थिक सङ्कट उत्पन्न हुने गरी कानुन ल्याउन नहुने उहाँले जोड दिनुभएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आर्थिक गतिविधि बढाउने काम नगर्ने र भएकोलाई पनि खुम्च्याउँदै गए आर्थिक मन्दी हुने चेतावनी दिनुभएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा सरकारवालाहरूसँगको छलफलका क्रममा अध्यक्ष ढकालले उक्त कुरा बताउनु भएको हो। उहाँले उद्योग व्यवसायका लागि ऋण लिँदा 1% भन्दा बढी सेयर भएको व्यक्ति वा उद्योग व्यवसायका लागि ऋण लिन नपाउने व्यवस्था राख्दा अधिकांश उद्योग व्यवसाय बन्द हुने अवस्था सिर्जना हुने बताउनु भएको छ। आगामी दिनमा रोजगारी सिर्जना गर्ने, रेभिन्यू बढाउने र व्यवसायिक क्रियाकलाप बढाउने कुरा गरिरहँदा यसमा निषेध गरे रिजल्ट कस्तो आउँछ भनेर विचार गर्नुपर्ने अध्यक्ष ढकालको भनाइ थियो। उहाँले मस्यौदामा लेखिएको विषयमा जाने हो भने अर्थतन्त्रमा ठूलो सङ्कट आउने पनि स्पष्ट पार्नु भएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपालमा पर्यटन क्षेत्रको विकासमा सबैभन्दा ठूलो अवरोध कनेक्टिभिटी रहेको बताउनु भएको छ। सोमबार राष्ट्रिय पर्यटन संवाद कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री राणाले यस्तो बताउनु भएको हो। नेपाल एयरलाइन्सको व्यवस्थापनमा सुधार नगरी पर्यटनमा प्रगति गर्न कठिन हुने उहाँको भनाइरहेको छ। उहाँले राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको संस्थागत सुधार गर्न आवश्यक रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले वायुसेवा निगमलाई यही अवस्थामा सञ्चालन गर्न नसकिने उल्लेख गर्दै कुन मोडलमा सञ्चालन गर्ने भन्ने बारे पुनर्विचार गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। मन्त्री राणाले पर्वतारोहणमा आधारित पर्यटनको विकासका लागि तालिमको व्यवस्था गर्न आवश्यक रहेको समेत स्पष्ट पार्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले देशको आर्थिक विकासमा पर्यटन क्षेत्रको महत्त्वपूर्ण योगदानलाई आत्मसात गर्दै पर्यटन क्षेत्रलाई उच्च प्राथमिकतामा राखिएको बताउनु भएको छ। सोमबार राष्ट्रिय पर्यटन संवाद कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले नेपाल सरकारले पर्यटन प्रवर्धनका लागि नीतिगत सुधारका साथै नवप्रवर्धनमा आधारित कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयन गरिरहेको स्पष्ट पार्नुभयो। उहाँले पर्यटन क्षेत्रको विकास र विस्तारका लागि निजी क्षेत्रको योगदान सराहनीय रहेको समेत बताउनु भएको छ। निजी क्षेत्रबाट पर्यटन क्षेत्रमा भएको लगानीले आन्तरिक रोजगारी सिर्जना, वैदेशिक मुद्रा आर्जन, नेपाली वस्तु तथा सेवाको अन्तर्राष्ट्रिय बजार विस्तार र स्थानीय उत्पादनमा समेत सकारात्मक असर पर्ने मन्त्री पाण्डेको भनाइ छ। उहाँले सरकारी तथा निजी क्षेत्रबाट भएको लगानी र नीतिगत सुधारका कारण पर्यटन उद्योगको आकार विस्तारका साथै पर्यटन आगमन दर तथा पर्यटकहरूले गर्ने खर्चमा समेत वृद्धि भएको बताउनु भएको छ। यद्यपि पर्यटन क्षेत्रबाट लिन सकिने अधिकतम लाभ पनि लिन नसकिएको उहाँको भनाइरहेको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटाले कुलिङ पिरियड नराख्ने धारणा कसैको पनि नरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा प्रशासनिक संघीयता कार्यान्वयनका सवालमा अन्तर सरकारी समन्वय तथा निजामती सेवाका समसामयिक सवालहरू विषय कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेसम्म आफूहरू औपचारिक तथा अनौपचारिक छलफल गर्दा कसैले पनि कुलिङ पिरियड हुनु हुँदैन नभनेको बताउनुभयो। उहाँले निजामती कर्मचारीमा मात्रै कुलिङ पिरियड किन राखियो भन्ने प्रश्न उठेको पनि स्पष्ट पार्नुभयो। सचिव सापकोटाले भोलिका दिनहरूमा कतिपय अवस्थामा विज्ञ व्यक्ति नै नपाएको अवस्था भयो भने के गर्ने भन्दै प्रश्न गर्नुभएको छ। उहाँले अहिलेकै व्यवस्था राखे भोलि विपद भइहाले स्वास्थ्य सेवाबाट अवकाश भएका कर्मचारीलाई पठाउने कि नपठाउने भन्दै प्रश्न गर्नुभएको छ। उहाँले सेवाबाट अवकाश भएको सम्बन्धित क्षेत्रको विज्ञ कर्मचारी भोलिका दिनहरूमा कुनै आयोग वा परिषदमा छोटो अवधिमा काम गर्नुपर्ने अवस्था आए प्रयोग गर्ने कि नगर्ने भन्दै पुनः प्रतिप्रश्न गर्नुभयो। यस्तै उहाँले आफूले करिब 32 वर्ष कानुन ड्राफ्टिङको काम गरेको र भोलिका दिनमा 2 वर्ष ब्रेक लिएपछि आवश्यक अवस्थामा पुरानै गतिले काम गर्न नसकिने अवस्था सिर्जना हुने बताउनु भएको छ। उहाँले विधेयकका केही विषयमा छलफल गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष विजय प्रसाद मिश्रले पूर्व प्रशासकहरूको अनुभव अमूल्य रहेको बताउनु भएको छ। उहाँले पूर्व प्रशासकहरूको अनुभव पुस्तक स्मरण आकारमा जनताले पढ्ने अवसर पाउने र त्यसबाट सुसूचित हुने पर्याप्त मौका हुने बताउँदै त्यो जारी रहनुपर्ने बताउनु भएको छ। उहाँले पूर्व प्रशासकहरूको संलग्नतामा एउटा नीति निर्माण प्रतिष्ठान जस्तै संस्था गठन गर्नुपर्ने पनि बताउनु भएको छ। नेपाली कंग्रेसका सांसद विनोद चौधरीले नेपालमा बैंकर व्यवसाय बन्न हुन्छ कि हुँदैन भन्ने बहस चर्किएको बताउनुभयो। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा सरकारवालाहरूसँगको छलफलमा भाग लिँदै सांसद चौधरीले यस्तो बताउनु भएको हो। उहाँले विश्वको अर्थतन्त्र जुन रूपमा अगाडि बढेको छ त्यतातिर नै ध्यान दिनुपर्नेमा जोड दिनुभयो। साथै उहाँले बैंक भनेको अर्थतन्त्रको इन्जिन भएको र अर्थतन्त्र चलायमान गराउन के गर्नुपर्छ भन्ने बैंकको काम भएको स्पष्ट पार्नुभयो। सांसद चौधरीले निजी क्षेत्रको पुँजी नभएका बैंक सबैभन्दा बढी भ्रष्ट हुँदै गएको स्पष्ट पार्नुभयो। उहाँले विगत 10 वर्षको अवधिमा नयाँ उद्यमीहरू जन्माउन सरकारले ल्याएका कुनै पनि योजनाहरू सफल हुन नसकेको टिप्पणी गर्नुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव गोविन्द बहादुर कार्कीले निकासी पैठारी विधेयकमा प्रविधिलाई समेत जोड्नुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सचिव कार्कीले यस्तो बताउनु भएको हो। बैठकमा सांसदहरूले निकासी पैठारी विधेयकमा प्रविधिबारे सरकार मौन रहेको भन्दै प्रश्न गरेका थिए। सचिव कार्कीले प्रविधि पनि व्यापारको स्वरूप भएको उल्लेख गर्दै यस क्षेत्रलाई समेत ऐनमा समेटेर अगाडि बढ्ने बताउनुभयो। उहाँले कानूनलाई थप प्रष्ट पार्नको लागि सरकारलाई नियमावली मार्फत व्यवस्था गर्ने अधिकार प्रत्यार्जन गरिएको समेत बताउनु भएको छ। कुनै ऐनमा सरकारलाई नियमावली बनाउने छुट दिनु कार्यपालिकालाई व्यवस्थापिकाबाट अधिकार प्रत्यार्जन गर्नुभएको उहाँको बुझाइरहेको छ। उहाँले अवैध निकासी र पैठारीका विषयहरू पहिले नै भन्सार ऐनले सम्बोधन गरिसकेको उल्लेख गर्दै निकासी पैठारी विधेयकलाई वस्तु र सेवाको आयात निर्यातमा केन्द्रित गर्न जरुरी रहेको पनि स्पष्ट पार्नुभयो। यसअघि अवैध वस्तुको ओसार पसार र गुणस्तरहीन सामग्री आयातको समस्या दीर्घकालीन रूपमा समाधान हुने गरी विधेयक ल्याउनु पर्ने धारणा सांसदहरूले राखेका थिए। खुला सिमाना भएको कारण अवैध वस्तुको ओसार पसार र गुणस्तरहीन सामग्री आयातको समस्या रहेको भन्दै सांसदहरूले निकासी पैठारी विधेयकले समाधान दिनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग, वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो धारणा राखेका हुन्। वस्तु र सेवाको निकासी पैठारीमा देखिएका समस्याहरू फुकाउने गरी विधेयकलाई समृद्ध बनाउनु पर्नेमा सांसदहरूको जोड छ। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले वस्तु र सेवाको निकासी पैठारीका थुप्रै समस्या भए पनि विधेयक नियमावली बनाउनेमा केन्द्रित रहेको टिप्पणी गर्नुभयो। उहाँले सबै व्यवस्था नियमावली मार्फत गर्ने गरी ऐन अगाडि बढाउँदा विचारहरू बाजिने समस्या रहेको पनि बताउनु भएको छ। नेपालमा खुला सिमाना भएका कारण अवैध रूपमा वस्तुको निकासी पैठारी भइरहेको उल्लेख गर्दै त्यसको नियन्त्रण गर्न जरुरी रहेको पनि उहाँले बताउनुभयो। त्यसैगरी नेपाली कंग्रेसका सांसद कान्तिका सेजुवालले निकासी पैठारीको जाँचपास गर्ने मेसिनहरू बिग्रिएको उल्लेख गर्नुभयो। उहाँले अधिकांश नाकाहरूमा रहेका जाँचपास मेसिनहरू बिग्रिएका कारण अवैध रूपमा वस्तुहरू भित्रिरहेको आशंका पनि व्यक्त गर्नुभएको छ। उहाँले समस्या सदनमा उठाउँदा समेत सुनवाई नभएको बताउनुभयो। उहाँले नेपालको कानून बनाउने ढाँचा नै परिवर्तन गर्न आवश्यक रहेको पनि स्पष्ट पार्नु भएको छ। त्यसैगरी नेकपा एमालेका सांसद हेमराज राईले प्रविधिलाई सेवाको रूपमा निकासी पैठारी गर्नुपर्ने बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा सरकारले प्रविधि क्षेत्रलाई प्राथमिकता दिएको भए पनि ऐनमा मौन रहेको बताउनु भएको छ। बैठकमा बोल्ने अधिकांश सांसदहरूले निकासी पैठारी ऐन र भन्सार ऐन बाजिन सक्नेतर्फ सरकारको ध्यान आकर्षण गराएका थिए। सोमबार शेयर बजारको परिसूचक नेप्से 5.21 अङ्कले घटेको छ। सो अङ्कको कमीपछि नेप्से परिसूचक 2674मा कायम भएको छ। कारोबार सुरु भएको एक मिनटमै बजार 2745 अङ्कसम्म पुगेको थियो। लगत्तै बिक्रीतर्फ चाप बढ्न थालेपछि बजारले ओह्रालो यात्रा थाल्यो। अघिल्लो दिन मात्रै नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिको समीक्षाले सबै किसिमका शेयर कर्जाको जोखिम बार 125%बाट 100मा झरेको थियो। यो नीति बजार अनुकूल रहे पनि लगानीकर्ताको मनोबल भने बढ्न सकेन। मुख्यतः बजेट घोषणा हुने दिन नजिकै गर्दा लगानीकर्ता पुँजीगत लाभ करप्रति सशङ्कित भएका छन्। बजेट मार्फत पुँजीगत लाभ कर बढ्न सक्ने अनुमान छ। यसले गर्दा बजारले गति लिन सकिरहेको छैन। बजारको अङ्कसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 7 अर्ब 60 करोड कारोबार भएकोमा हिजो 7 अर्ब 58 करोड कारोबार भयो। 92 कम्पनीको मूल्य बढ्दा 155 कम्पनीको मूल्य घट्यो। आयुष कुँवरले दक्षिण कोरियाको गुहीमा हुने 26औं एसियन एथलेटिक्स च्याम्पियनसिपमा भाग लिने भएका छन्। हाल अमेरिका बस्दै आएका धावक आयुष उतैबाट कोरिया पुगेका हुन्। आयुषले पुरुष 100 र 200 मिटर दौडमा प्रतिस्पर्धा गर्नेछन्। आयुषले एसियन च्याम्पियनसिपमा राम्रो प्रदर्शन गर्दै राष्ट्रिय कीर्तिमान बनाउने लक्ष्य रहेको बताएका छन्। त्यस्तै नेपालबाट यसअघि नै 5 धावकसहित नेपाली टोली च्याम्पियनसिपमा सहभागी हुन दक्षिण कोरिया पुगेको छ। आयुषसहित नेपालका 6 खेलाडीहरू सहभागी हुने भएका छन्। आयुष र शिवराज पार्कीले पुरुष 100 र 200 मिटरमा प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै मुकेश पालले पुरुष 1500 र 5000 मिटर, सलिम देवानले लमजम्पमा प्रतिस्पर्धा गर्नेछन्। महिलातर्फ चन्द्रकला लामगादेले ज्याभलिङ थ्रो र सर्टपुट तथा फुलमती राणाले 800 र 1500 मिटर दौडमा सहभागिता जनाउनेछन्। नेपाली टोलीको प्रशिक्षकमा उषा कर्ण चौधरी रहेकी छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सेयर कारोबारमा लाग्ने पुँजीकर लाभकर बढाउने तयारी गरेको छ। सेयर कारोबारमा लाग्ने पुँजीकर लाभकर दोहोरो अङ्कमा पुर्याउने तयारी भएको हो। सरकारलाई आम्दानी बढाउन दबाव परेका कारण पुँजीगत लाभकर बढाउने तयारी भएको अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। आगामी आर्थिक वर्षदेखि घर जग्गा र सेयर कारोबारीले तिर्नुपर्ने पुँजीगत लाभकर 10%ले पुर्याउने तयारी भएको स्रोतले बताएको छ। अल्पकालीन र दीर्घकालीन सबै लगानीकर्ताका लागि एउटै दर कायम राख्ने छलफल भएको छ। आन्तरिक राजस्व विभागको उक्त प्रस्तावप्रति छलफल भइरहेकाले अन्तिम समयमा पुँजीगत लाभकर अल्पकालीन र दीर्घकालीनलाई फरक हुन सक्ने सम्भावना पनि रहेको स्रोतले बताएको छ। त्यसो भए अल्पकालीन लगानीकर्तालाई 10 र दीर्घकालीनलाई 7.5% हुन सक्नेछ। स्रोतका अनुसार पुँजीगत लाभकर नै सेयर कारोबारमा अन्तिम हुने गरी व्याख्या गर्ने तयारी पनि गरिएको छ। बजेट तयारी भइरहँदा सरकारले नयाँ राजस्वका क्षेत्र खोज्नुभन्दा पनि उठाउँदै आएका करका शीर्षकमा दर वृद्धि गरी आम्दानी बढाउन खोजेको देखिन्छ। सरकारले न्यून स्रोत सङ्कलनका कारण आन्तरिक ऋणलाई पनि चालु खर्चका लागि परिचालन गरिएको छ भने सरकारले न्यून स्रोत सङ्कलनका कारण आन्तरिक ऋणहरूलाई पनि चालु खर्चका लागि परिचालन गरेको छ। त्यसले गर्दा राजस्व बढाउन सरकारलाई दबाव छ। हाल एक वर्षभन्दा बढी होल्ड गर्ने 5% र त्यसभन्दा कम होल्ड गर्नेले नाफामा 7.5% कर तिर्दै आएका छन्। लगानीकर्ता भने अहिले सेयर बजारमा लाग्दै आएको पुँजीगत लाभ कर नबढाई हालकै दरलाई अन्तिम भनेर व्याख्या गर्नुपर्ने माग गर्दै आएका छन्। अन्नपूर्ण प्रथम हिमाल 8091 आरोहणको हिरक महोत्सवका अवसरमा अन्नपूर्ण प्रथम आधार शिविरमा म्याराथन प्रतियोगिता हुने भएको छ। अन्नपूर्णमा पहिलो पटक मानव पाइला टेकेको 75 वर्ष पुरा भएको अवसरमा म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले आयोजना गरेको हिरक महोत्सवमा 30 किलोमिटर लामो म्याराथन दौड हुने भएको हो। यही जेठ 20 गते अन्नपूर्ण गाउँपालिका 4 स्थित अन्नपूर्ण आधार शिविरबाट नार्च्याङ गाउँसम्म म्याराथन दौड प्रतियोगिता सञ्चालन हुने गाउँपालिकाका अध्यक्ष भरत कुमार पुनले जानकारी दिनुभएको छ। म्याराथन प्रतियोगितामा करिब 60 जनाले सहभागिता जनाउने भएका छन्। जेठ 16 गतेदेखि 21 गतेसम्म विविध कार्यक्रमसहित मनाउन लागि अन्नपूर्ण हिरक महोत्सवका अवसरमा जिल्लामा पहिलो पटक उच्च उचाइमा म्याराथन दौड प्रतियोगिता हुन लागेको अध्यक्ष पुनले बताउनुहुन्छ। अन्नपूर्ण गाउँपालिकाका 8वटै वडामा 5-5 र जिल्लाका अन्य 5 स्थानीय तहबाट 2-2 गरी नार्चाङ क्षेत्रबाट थप युवाले समेत म्याराथनमा भाग लिने म्याराथन दौड प्रतियोगिता उपसमितिका सदस्य चित्र तिरिजाले जानकारी दिनुभयो। उहाँका अनुसार प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः नगद रु 50,000, 30,000 र 20,000 पुरस्कार प्रदान गरिनेछ। मौसम पूर्वानुमानहरूका अनुसार वार्षिक मनसुनी वर्षा सामान्यतया 2 हप्ता अघि आइपुग्दा सोमबार भारतको आर्थिक राजधानी मुम्बईमा भारी वर्षा भएको छ। तापक्रम घटाउने भारी वर्षा सामान्यतया महाराष्ट्रको दक्षिण पश्चिमी राज्यमा जुनको सुरुमा अपेक्षा गरिन्छ। तापक्रम घटाउने वर्षालाई किसानहरूले आफ्नो बालीका लागि स्वागत गर्छन्, तर यसले यातायात पूर्वाधारमा बाढी ल्याएर सहरहरूमा हरेक वर्ष विनाश निम्त्याउँछ। भारतीय मौसम विभागकी मुम्बई मौसम प्रमुख शुभाङ्गी भुटेले सन् 2011मा उनीहरूको रेकर्ड सुरु भएदेखि यस वर्ष वर्षा आएको सबैभन्दा चाँडो समय भएको बताएकी छन्। त्यस बेलादेखि उक्त राज्यमा आएको सबैभन्दा प्रारम्भिक मनसुन हो, त्यसैले यो 14 वर्षमा सबैभन्दा चाँडो वर्षा आएको उनले बताएकी छन्। दक्षिण एसिया तातो हुँदै गइरहेको छ र हालका वर्षहरूमा मौसमी ढाँचाहरू पनि परिवर्तन भएका छन्, तर वैज्ञानिकहरू तातो हुँदै गएको पृथ्वीले अत्याधिक जटिल मनसुनलाई कसरी प्रभावित गरिरहेको छ भन्ने बारेमा स्पष्ट छैनन्। दक्षिण पश्चिम मनसुन एक विशाल समुद्री हावा हो जसले दक्षिण एसियामा हरेक वर्ष जुन र सेप्टेम्बरको बीचमा वार्षिक वर्षाको 70 देखि 80% ल्याउँछ। गर्मीको तापले उपमहाद्वीपको भूभागलाई तातो बनाउँदा यस्तो हुन्छ। यसले हावालाई उठाउँछ र चिसो हिन्द महासागरको हावालाई भित्र तान्छ, जसले त्यसपछि भारी मात्रामा वर्षा उत्पन्न गराउँछ। युक्रेनी वायुसेनाले आइतबार रातिदेखि सोमबार बिहानसम्म रुसले युक्रेनमा 355वटा ड्रोन र 9वटा मिसाइल प्रहार गरेको बताएको छ। युक्रेनी वायुसेनाका प्रवक्ताले समाचार एजेन्सी रोइटर्सलाई बताए अनुसार यो आक्रमण युद्धको क्रममा अहिलेसम्मको सबैभन्दा ठूलो ड्रोन आक्रमण थियो। युक्रेनी वायुसेनाले सबै क्षेपास्त्रहरू खसालेको बताएको छ भने 288वटा युएभी र ड्रोनहरू निष्क्रिय पारिएको दावी गरेको छ। यसअघि युक्रेनले शनिबार रातिदेखि आइतबार बिहानसम्म रुसले 298 ड्रोन र 69वटा मिसाइल प्रहार गरेको बताएको थियो। यता अमेरिकी राष्ट्रपति ट्रम्पले रुसले युक्रेनमा निरन्तर बमबारी गरिरहेकोमा असन्तुष्ट व्यक्त गरेका छन्। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पागल भनेका छन्। ट्रम्पले रुस विरुद्ध थप प्रतिबन्ध लगाउने बारेमा विचार गरिरहेको बताइएको छ। उनले भनेका छन्, पुटिनसँग मेरो सधैँ धेरै राम्रो सम्बन्ध रहँदै आएको छ, तर उनलाई केही भएको छ। उनी पूर्ण रूपमा पागल भएका छन्। उनी बिना कारण धेरै मानिसहरूलाई मारिरहेका छन् र म केवल सैनिकहरूको बारेमा कुरा गरिरहेको छैन। युक्रेनी सहरहरूमा बिना कारण मिसाइल र ड्रोनहरू प्रहार गरिँदैछ। पुटिनका बारेमा ट्रम्पले आफ्नो सामाजिक सञ्जाल युथ ट्रुथ सोसल अकाउन्टमा एउटा पोस्ट लेखेका छन्। मैले सधैँ भनेको छु कि उनी युक्रेनको एक टुक्रा मात्र होइन, सम्पूर्ण युक्रेन चाहन्छन् र त्यो सत्य साबित हुन सक्छ, तर यदि उनले त्यसो गरे भने यसले रुसको पतन निम्त्याउनेछ। अझ अगाडि ट्रम्पले लेखेका छन्। यस क्रममा ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जोलेन्स्कीलाई पनि निशाना बनाए। उनले भने, राष्ट्रपति जोलेन्स्की आफ्नो बोल्ने तरिकाले आफ्नो देशलाई कुनै नराम्रो गरिरहेका छैनन्। उनको मुखबाट निस्कने सबै कुराले समस्या सिर्जना गर्छ। मलाई यो मन पर्दैन र त्यो बन्द भए राम्रो हुन्थ्यो। यसअघि युक्रेनी राष्ट्रपति जोलेन्स्कीले अमेरिकाको मौनताले पुटिनलाई प्रोत्साहन मिलिरहेको बताएका थिए। आफ्नो पोस्टमा ट्रम्पले पूर्व अमेरिकी राष्ट्रपति जो बाइडेनलाई पनि गाली गरेका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपियन युनियनलाई जुन 1 गतेदेखि लगाउने भनेको 50% भन्सार जुलाई 9 सम्मका लागि रोकेका छन्। उनले युको स्थापना नै अमेरिकालाई नोक्सान गर्ने उद्देश्यले भएको आरोप लगाउने गरेका छन्। विगतमा युरोपले अमेरिकालाई लुटेको दावी गर्दै त्यसको भरपाई गर्न युएले अमेरिकालाई फाइदा हुने खालको सम्झौता गर्नुपर्ने उनको शर्त थियो। तर जसरी चीनले आफू नझुकी अमेरिकाको सामना गर्दा ट्रम्प पछि हटेका थिए, युएले पनि अमेरिका सामु नझुक्ने नीति अँगालेको छ। यसबाट चिडिएका ट्रम्पले यो साता व्यापार सम्झौता नभए जुन 1 गतेदेखि युका 27 सदस्य राष्ट्रमा बनेका वस्तुमा 50% भन्सार लगाउने धम्की शुक्रबार दिएका थिए। त्यसको 2 दिनपछि आइतबार नै युको कार्यकारी निकाय युरोपियन कमिसनकी अध्यक्ष अर्सुला भोन डर लाइनसँग कुरा गरेपछि ट्रम्पले आफ्नो कदम रोकेका हुन्। यो कदम रोक्नु आफ्नो विशेषाधिकार भएको जिकिर गर्दै व्यापार वार्ताका लागि थप समय प्राप्त होस् भनेर त्यसो गरेको उनको भनाइरहेको छ। र स्वास्थ्य जानकारीमा मधुमेहका बिरामीको खुट्टामा किन घाउ हुन्छ? मधुमेहको समस्यामा शरीरले रगतमा ग्लुकोजको मात्रा सही राख्न सक्दैन। रगतमा चिनीको मात्रा बढ्दा समयसँगै धेरै समस्या निम्तिन सक्छ। मधुमेह छ भने उसको रगतमा चिनीको मात्रा उच्च हुन्छ। यस्तो अवस्थामा बिरामीको रक्तनली र नसामा क्षति हुन्छ। यसले प्रभावित व्यक्तिको खुट्टालाई पनि असर गर्न सक्छ। बिरामीहरूको खुट्टामा घाउ बन्न सक्छ। यस्ता घाउहरू यस्तो तरिकाले बन्छन् कि तिनलाई निको पार्न निकै कठिन हुन्छ। यसलाई डायबेटिक फुटको नामले चिनिन्छ। मधुमेहले बिरामीको स्नायु प्रणालीमा पनि असर पुर्याउँछ, जसले गर्दा खुट्टामा घाउचोट लागिहाले पनि बिरामीले खुट्टामा कुनै चोटपटक वा घाउको महसुस गर्न सक्दैन। यदि समस्या बढ्दै गयो भने यसले अल्सर वा संक्रमण पनि निम्त्याउन सक्छ। यति मात्र होइन, यदि समस्या बढ्यो भने प्रभावित खुट्टा काट्नुपर्ने समेत हुन्छ, ताकि संक्रमण शरीरको अन्य भागमा नफैलियोस्। मधुमेहका बिरामीको खुट्टामा घाउ किन हुन्छ? यो समस्या तब हुन्छ जब कसैको मधुमेह नियन्त्रण भएर आउँछ। मधुमेहमा स्नायु क्षतिग्रस्त हुन थाल्छ। यसलाई डायबेटिक न्युरोप्याथी भनिन्छ। स्नायुहरू क्षतिग्रस्त हुँदा खुट्टा लाटो हुन्छ, जसले गर्दा चोट वा दुखाइको अनुभव बिरामीलाई थाहा हुँदैन। उदाहरणका लागि यदि बिरामीको खुट्टामा केही बिजो वा चोट लाग्यो भने बिरामीलाई थाहै हुँदैन। जब चोटमा ध्यान दिइँदैन, यो बिस्तारै ठूलो घाउमा परिणत हुन्छ। मधुमेहले रक्तनलीलाई पनि हानि पुर्याउँछ। रक्तनलीहरूमा प्वाल बन्न थाल्छ, जसले रक्त प्रवाहमा अवरोध उत्पन्न गर्छ। जब खुट्टासम्म पर्याप्त रगत पुग्दैन तब कोशिकाहरूलाई अक्सिजन र पोषक तत्त्वहरू पनि प्राप्त हुँदैन, जसले गर्दा सानो चोट पनि घाउको रूप लिन सक्छ। खराब रक्त सञ्चारले घाउ निको हुने प्रक्रियालाई निकै ढिलो गर्छ, जसले डायबेटिक फुटको जोखिम बढाउँछ। जब मधुमेह बढेको हुन्छ, शरीरमा ग्लुकोजका केही यस्ता उत्पादकहरू बन्छन् जसले खुट्टा सुन्निने समस्यालाई बढाउँछ। यो समस्याबाट बच्न ध्यान दिनुपर्ने कुराहरू। रगतमा चिनीको मात्रा नियन्त्रण गर्नु अत्यन्तै जरुरी छ, किनभने रगतमा चिनीको मात्रा नियन्त्रण गरेर मात्र मधुमेहका कारण खुट्टामा हुने समस्याबाट बच्न सकिन्छ वा त्यसलाई ठिक गर्न सहयोग पुग्छ। साथै चिकित्सकले दिएका सबै सल्लाहको पालना गर्नु र नियमित रूपमा रगतमा चिनीको मात्रा जाँच गर्नु आवश्यक हुन्छ। त्यसैगरी समय समयमा खुट्टाको निरीक्षण पनि गरिरहनुपर्छ। नियमित रूपमा खुट्टामा कुनै कट, फोका वा घाउ वा अन्य असामान्य जाँच गरिरहनुपर्छ। यी समस्याहरू चाँडै पत्ता लगाउनाले उपचार धेरै सहयोग पुग्छ र यी गम्भीर संक्रमणको रूप लिनुभन्दा पहिले नै उपचार गर्न सकिन्छ। यस्ता जुत्ताहरू छनौट गर्नुहोस् जुन पूर्ण रूपमा फिट होस् र खुट्टालाई सही सहारा प्रदान गरोस्। जुत्ताको कारण खुट्टा नकसियोस् र नबाङ्गियोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। चोटको जोखिम कम गर्न नाङ्गो खुट्टा हिँड्नबाट बच्नुपर्छ र घरभित्र पनि चप्पल वा जुत्ता प्रयोग गर्नुपर्छ। यसबाहेक अन्य स्वास्थ्य समस्याहरू जस्तै उच्च रक्तचाप र कोलेस्ट्रोललाई पनि नियन्त्रणमा राख्नुपर्छ, किनभने यी समस्याहरूले पनि रक्त सञ्चारमा असर गर्न सक्छ, जसले मधुमेहको खुट्टाको अल्सरको जोखिमलाई पनि बढाउँछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।